तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
नमस्कार, दर्पण टिभी नेपालमा तपाई सनसनीपूर्ण खुलासा लिएर आएको छु। म बीपी ढकाल। आज रहस्यमय गायिका बिष्णु माझीको बारेमा सनसनीपूर्ण खुलासा गर्दैछौँ हामी। चर्चित लोकदोहोरी गायिका बिष्णु माझीको जन्म 2043 असार 12 गते भएको हो। बिष्णु माझीको जन्म स्याङ्जा जिल्लाको तत्कालीन रत्नपुर छ भने हालको चापाकोट नगरपालिकामा भएको हो। गायक भगवान भण्डारी, एकनारायण भण्डारी, रूपक डोटेल, रामजी खाँड पनि स्याङ्जाकै हुन्। गायिका माझीको भूमिगत जस्तो जीवनका सम्बन्धमा विभिन्न टीका टिप्पणी हुने गरेका छन्। श्रीमान सुन्दर मणि समेत बिष्णु माझीका विषयमा केही बोल्न मान्दैनन्। उनलाई बिष्णु माझीका विषयमा बुझ्न गरेको सम्पर्क कोही पटक असफल भयो। एक दशक अघि बुटोलमा सम्पन्न महोत्सवमा विष्णुको जादुई स्वर सुनेर विष्णुमणि अधिकारीले गायिका बनाउँछु भन्दै उनलाई रात्रि बस चढाएर काठमाडौँ ल्याएका हुन्। त्यसपछि गायिका माझीको लोकप्रियता निरन्तर चुलिँदै गयो। उनको निकै माग भयो, तर सुन्दर मणिले चढाएको विष्णुको जिन्दगीको रात्रि बस कहाँ पुग्दैछ कसैलाई थाहा छैन। अहिले उनीहरू काठमाडौँमै बस्छन्, तर कहाँ कसैलाई थाहा छैन। बिष्णु माझी निकट रहेका केही सङ्गीतकर्मीहरू भने उनीहरू नयाँ बजारमा बस्दै आएको बताउँछन्। बिष्णु माझीले गुमनाम रूपमा गीत गाउन थालेको एक दशकभन्दा बढी भइसकेको छ। अन्य कलाकार जस्तै प्रशंसकहरूसँगै नजिकबाट साक्षात्कार गर्ने, उनीहरूका कुरा सुन्ने, उनीहरूसँग भेटघाट गर्ने, तस्बिर खिच्ने काम यी गायिकाबाट हुँदैन। गोप्य रूपमा अन्य कुनै नामबाट चलाएको भए थाहा भएन, तर आधिकारिक रूपमा उनको न फेसबुक छ न अन्य कुनै सामाजिक सञ्जाल। बिष्णु माझीसँग कुनै काम परे उनका श्रीमान सुन्दरमणि अधिकारीसँग सम्पर्क गर्नुपर्दछ। सिधै बिष्णु माझीसँग कसैले सम्पर्क गर्न सक्दैनन्। बिष्णु माझी एकमात्र त्यस्ती गायिका हुन् जो प्रशंसकहरूसँग कुनै सम्बन्ध सम्पर्क राख्दिनन्, मिडियासँग बोल्दिनन्। प्रशंसकहरूले उनलाई भेट्ने धोको अहिलेसम्म पुरा हुन सकेको छैन। नेपालका दर्जनौं मिडियाले प्रयास गरे पनि बिष्णु माझीले अहिलेसम्म कुनै पनि मिडियालाई अन्तर्वार्ता दिएकी छैनन्। बिष्णु माझी यति बेला भूमिगत जीवन बिताइरहेकी छन्। कतिपय सङ्गीतकर्मी भने उनलाई सुन्दर मणिले भूमिगत गराएको आरोप लगाउँछन्, तर यो कुराको सत्य तथ्य भने बाहिरिएको छैन। बिष्णु माझी साङ्गीतिक क्षेत्रमा होमिए यता उनले करिब 4 करोड रुपियाँ गीत गाएर कमाएको अनुमान गरिन्छ। बिष्णु माझी एक ताका एकै दिनमा 12वटा भन्दा बढी गीत रेकर्ड गराउँथिन्, जति बेला उनको रेट 6000 थियो। गायक तथा सङ्गीतकार बादल घिमिरे र गायिका बिष्णु माझीको माइती घर करिब 10 मिनेटको फरकमा पर्छ। उनी एक वर्ष पहिले सङ्गीतकार सुरेश अधिकारीलाई लिएर आफ्नो जन्म गाउँ पुगेका थिए। त्यहाँ उनीहरूको भेट बिष्णु माझीका बुबा ताराबहादुर माझीसँग भयो। घिमिरेले भने, छोरीले गीत गाएर करोडौं कमाइसकेकी छिन्, तर उनको बुबाको अवस्था निकै दयनीय थियो। उनीसँग औषधि खाने पैसा समेत थिएन। घिमिरेका अनुसार उनले बिष्णु माझीलाई बाहिर ल्याउन धेरै पहल गरे। अर्को कुरा, बिष्णु माझी हिट भएपछि जब उनी सुन्दर मणिसँग लिभिङ टुगेदरमा छिन् भन्ने कुरा आयो, त्यति बेला उनीहरू एउटा टिम बनाएर सुन्दर मणिलाई कि विवाह गर्नुहोस् कि छाड्नुहोस् भनेर दबाब दिन गएका थिए। त्यति बेला सुन्दर मणिले खासै चासो नदिएको घिमिरेले बताएका छन्। यस्तै लोकदोहोरी गायिका बिष्णु माझीलाई आम दर्शकमाझ, आम श्रोतामाझ स्वतन्त्र रूपमा आउन दिनुपर्दछ। हाम्रो पनि पूर्ण समर्थन रहेको छ बिष्णु माझीप्रति। आशा गरौँ यी चर्चित लोकदोहोरी गायिका अब छिट्टै हामीमाझ स्वतन्त्र तरिकाले आउँदैछिन्। दर्पण टिभी नेपाल सुनिदिनुभयो अनि हेरिदिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि गर्नुहोला अनि कमेन्ट पनि गर्न चाहिँ नभुल्नुहोला। दर्पण टिभी नेपालको यो च्यानलबाट म बीपी ढकाल बिदा हुन्छु। नमस्ते।